हा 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 हा। यति पेट चलाउनको लागि, यति पेटलाई खेलाउनको लागि हामी निकै हिँड्नुपर्ने हुन्छ या हामीले काम गर्नुपर्ने हुन्छ। अनि गएर बल्ल चाहिँ यो पेट हामीहरूको अलिकति चाहिँ नि हल्का नरम ककुलो या हामीलाई चाहिँ नि सजिलो र सहज जस्तो हुन्छ। जसरी हामीले खाना बित्तिकै चाहिँ नि अटस मटस जस्तो धेरै खाएको छ भने त अटस मटस हुन्छ। त्यो स्थिति चाहिँ हामीहरूको कमसेकम चाहिँ नि हामीले खाने बित्तिकै सुतेको अवस्था, बसेको अवस्थामा चाहिँ लामो समयसम्म, लामो अवधिसम्म चाहिँ त्यो कडापन भइरहेको हुन्छ। त भनिन्छ खाना खाएपछि चाहिँ 50 पाइला हिँड्नु भन्ने पनि कहीँ कहीँ भनेको पाइन्छ यसरी चाहिँ। र त्यसले निकै राम्रो चाहिँ नि हामीहरूको यहाँ केही न केही खालीपन यसले निर्माण र विकास गर्ने काम गर्छ। या हामी खाएको चाहिँ नि अब 1-1.5 घन्टा पछि पनि हामी अब एकदम बढी खाछ भने त त्यो हुँदैन। सामान्य र ठिकै ठिकै खाएको छ भनेदेखि मिल्छ यसरी जोडले गर्ने होइन, यसरी जोडले गर्ने होइन, यसलाई यसरी ह ह र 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 ह ह र र र र र र र र र ह ह र र र र र र र र न ह ह र र र र र र र न ह ह र र र र र र र र न ह ह र र र र र र र र न ह ह। अब सुरुको अवस्थामा जुन अलिकति गाह्रो थियो, असहज थियो, अब गर्दा गर्दै अहिले सजिलो हुँदै जान्ला, हामी सजिलो हुँदै जान्ला। हामी जब चलाउँछौँ त त्यो क्रियाशील, गतिशील पाचन र खाली हुँदै जान्छ, रूपान्तरित हुँदै जान्छ। त्यो ठोस तत्त्वहरू त्यो रस रसायनमा, रस रसायन चाहिँ त्यो ऊर्जामा रूपान्तरित हुने अवसर पाउँछ। र यो धेरै जस्तो अनुभवहरू के पाइन्छ भने डायबिटिज भएका मानिसहरूलाई हिँड्दाखेरिमा धेरै फाइदा भएको चाहिँ नि त्यस्तो चाहिँ नि एउटा अनुसन्धानले देखाउँछ र अनुभव पनि त्यस्तो भएको पाइन्छ। किनकि त्यो हामी धेरै जब हिँड्छौँ, हिँड्दाखेरिमा हामीहरूको यो पाचन जुन हाम्रो पेट हो यो राम्रोसँग चल्छ। त्यो चाहिँ जस्तो अब हामीहरू हिँड्दाखेरिमा चाहिँ नि अब आधा घन्टा एक घन्टा लगातार हिँडिरह्यो भने अब एक घन्टासम्म हामीले लगातार त्यो चाहिँ नि पेटलाई चलाउनु भनेको त एक घन्टासम्म त्यो पेटको व्यायाम गरिराख्नु हो नि त। यदि हामीहरूले 15 मिनट, 15 मिनट, त्योभन्दा धेरै नभनौँ, 15 मिनट, 15 मिनट हामीले यसरी यहाँ हामीले यसलाई बदलिराख्नुपर्छ। जस्तो अहिले हामीले ध्वनिसहितको कपालभाती गऱ्यौँ, यो मनमा मन्त्र पनि जपिरहेछ।
अब एकछिन हामी सिंह कपालमाथि ह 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 ह। यसमा पनि हामीले मन्त्र त जपि नै राख्नुपर्छ। राम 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 ताम थाम दाम दाम नाम पम फम रा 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 ता था ता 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 पम फम राम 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 था था ता था ना पम फम राम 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 ताम थाम ता ता ना पम फम राम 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 ताम थाम ता ता ना पम फम राम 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 ताम थाम ता ता ना पम फम राम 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 ताम थाम ता ता ना पम फम राम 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 ताम थाम ता ता ना पम फम। फेरि अलिकति भस्त्रिका। अब वैखरी मन्त्रको साथमा हामीले अब यहाँ राम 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 ताम थाम दाम दाम नाम फम फम राम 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 ताम थाम दाम दाम नाम फम फम राम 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 ताम थाम दाम दाम नाम फम फम राम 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 ताम थाम दाम दाम नाम फम फम राम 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 ताम थाम दाम दाम नाम फम फम राम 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 ताम थाम दाम दाम नाम फम फम राम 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 ताम थाम दाम दाम नाम फम फम राम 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 ताम थाम दाम दाम नाम फम फम राम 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 ताम थाम दाम दाम नाम फम फम राम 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 ताम थाम दाम दाम नाम फम फम राम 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 ताम थाम दाम दाम नाम फम फम राम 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 ताम थाम दाम दाम नाम फम फम। अब मध्यमा मनले मन्त्र जप्दै ह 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 ह। अब फेरि अलिकति भस्त्रिका। ह ह ह ह ह ह ह ह ह। यसरी केही अवधिभर हामीले यसरी यसलाई चलाइदियो। धेरै जोडको दबाब गर्नुपर्छ भन्ने पनि जरुरी छैन। यो ठ्याक्कै यो नाभिमा हामीहरूको जुन हामीले मणिपुर चक्र भन्छौँ, यो चक्रलाई हामीले अलिकति मात्रै दबाब दियौँ भने यसले त्यो अग्नि, किनकि मणिपुर चक्र भनेको हाम्रो अग्नि हो। यो चाहिँ यो अग्नि हामीहरूको सशक्त, प्रबल, उज्ज्वल, चमक यसमा बढ्दै जान ल्याउनु छ भने हामीले यसलाई गतिशीलता, क्रियाशीलता गराउनै पर्ने हुन्छ हामीले चाहिँ। त्यो यो यस्तो चक्र हो यो मणिपुर चक्र, जसले चाहिँ नि त्यो यज्ञ गराउँछ भन्छ। यज्ञ भनेको चाहिँ नि त्यो एउटा चक्र बनेर घुम्ने, त्यो चक्र बनेर घुम्ने। जस्तो सूर्यले पानीलाई बाफ बनाएर माथि लिएर गयो, अनि त्यो बाफ पानी बनेर तल झऱ्यो, अनि त्यो पानी चाहिँ वनस्पति बन्यो, वनस्पति प्राणीहरूले खायो, त्यो प्राणीहरूले खाएर फेरि चाहिँ रस बनायो, गुरमुत बनायो, अनि त्यसलाई फेरि चाहिँ सूर्यले चाहिँ पानी बनाएर बाफ बनाएर फेरि माथि लिएर जान्छ, फेरि पानी बनाएर तल झार्छ, फेरि वनस्पति बन्छ, वनस्पतिले फेरि प्राणीलाई खान्छ, वनस्पतिलाई प्राणीले खान्छ, प्राणीले त्यसलाई चाहिँ गुरमुत रसमा रूपान्तरित गराउँछ, अनि त्यसलाई फेरि सूर्यले चाहिँ अवशोषित गरेर चाहिँ माथि पुर्याउँछ। ठिक त्यही क्रम हाम्रो यहाँ यो मणिपुर चक्रले त्यो चक्र चलाइरहेको हुन्छ। यहाँ हामीहरूको यहाँ चाहिँ नि पेटमा आएको यावत जति पनि चाहिँ ठोस तत्त्वहरू हो, त्यो ठोस तत्त्वहरू चाहिँ त्यहाँ निकै चलायमान हुनुपर्ने हुन्छ। अब अहिले हामीहरूको यो विकास, यो उन्नति, यो विज्ञानको प्रविधिको विकासको कारणले गर्दाखेरिमा हामीहरू अहिले त्यस्तो ढडङ ढुडुङ बाबाङ बुबुङ गर्ने त्यस्तो काम हाम्रो केही पनि छैन र केही गरिँदै गरिँदैन। बस कुर्सीमा बसेको बसै हो। अहिले धेरै जस्तो काम त कुर्सीमै बसेर चाहिँ नि गर्नुपर्ने त्यस्तो चाहिँ नि अहिले प्रविधिले विकास गरिदिइसकेको छ। त्यस्तो अवस्थामा हामीहरूको यो चाहिँ नि जुन अग्नि हो, जस्तो ब्रह्माण्डमा चाहिँ सूर्य महत्त्वपूर्ण मानिन्छ भने हाम्रो शरीरमा चाहिँ यो मणिपुर चक्र, यो हाम्रो अग्नि हो, यो सूर्य हो, यो चाहिँ हाम्रो। अब यहाँ हामीहरूको चाहिँ त्यो सूर्यले ठिकसँग चाहिँ उष्णता दिनु सकेन भने अब त्यो जुन हामीहरूको चाहिँ त्यो उष्णता भन्दा नि पहिला हामीहरूको चाहिँ खाएको ठोस तत्त्वलाई चाहिँ त्यसलाई परिपाक बनाएर त्यसले रस बनाउनु पर्ने हुन्छ, रस बनाउनु पर्ने हुन्छ। जुन त्यो रस बनिसकेपछि अनि त्यो रसलाई चाहिँ सूर्यको चाहिँ त्यो बाष्पद्वारा चाहिँ त्यसलाई अवशोषित गरेर चाहिँ माथि लिएर जाने गरेको हुन्छ र माथिबाट त्यो चाहिँ फेरि चाहिँ घुमी फेरि चाहिँ त्यो तल आउँछ, फेरि यसलाई माथि लैजाइन्छ, फेरि तल आउँछ, फेरि माथि लान्छ। यो क्रम चाहिँ यसरी हुँदै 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 अनि हाम्रो पुरा परिपाक र पोषणहरू चाहिँ राम्रोसँग चाहिँ त्यसले चाहिँ हरेक हाम्रो ग्रन्थि र हाम्रो हरेक एक एक हाम्रो चाहिँ त्यो कोशिकाहरू ती सबैले रक्तकणहरूले जो जो जे जे पाउनुपर्ने त्यो उनीहरूले प्राप्त गर्दछ र जीवित र जीवन्त भएर सक्रिय भएर चाहिँ काम गर्ने क्षमतावान बन्दछ यो चाहिँ। तर हामीले मजासँग दाल र भात त खाइदियौँ, पोषक तत्त्वहरू चाहिँ खायौँ हामीले, अब यसलाई हामीले चलाउँदै चलाएनौँ। हिँड्ने त अहिले हामीहरूको त्यो सम्भावना नै छैन अहिले चाहिँ। अहिले परिस्थिति भनौँ, विज्ञान भनौँ, समय भनौँ, युग भनौँ, यस्तो छ कि चाहिँ अहिले चाहिँ हामीहरूको यन्त्रवत भइसकेको छ। अहिले चाहिँ हिँड्नु असाध्यै राम्रो हुन्छ, असाध्यै राम्रो, एक हिँड्नै पर्ने हुन्छ। किनकि त्यो हिँड्दाखेरिमा चाहिँ त्यो पेटको एकदम राम्रो त्यसले चाहिँ व्यायाम गर्छ, त्यसलाई चलाइदिन्छ, एकदमै चलाइ हुडल दिन्छ, चलाइदिन्छ, खेलाइदिन्छ, जसले गर्दाखेरि त्यो ठोसलाई चाहिँ चलाउँदै गएपछि, चल्दै गएपछि त्यो तरल बन्दै जान्छ। त्यो तरल बन्दै गएपछि त्यो तरललाई नै अनि त्यो सूर्यले बाष्प बनाएर माथि लिएर जान्छ र फेरि उसलाई तल पठाउने काम गर्छ। अब त्यो ठोसलाई चाहिँ तरल बनाउनको लागि चाहिँ त्यहाँ चलाउनै पर्छ। जस्तो हामीले चाहिँ दाल पकाउँदाखेरिमा त्यो फिड्के लगाउँछौँ हामीले चाहिँ, पुरा पानी पानी बनाउँछौँ हामीले चाहिँ। दही मथ्दाखेरिमा पनि हामी मदानीले मथ्छौँ हामी चाहिँ। यस्तै यस्तै चाहिँ हामीहरूको त्यो मथ्न पर्छ त्यहाँ, त्यो मथ्नको लागि चाहिँ त्यहाँ चल्नु पर्छ, त्यहाँ चलाउनु पर्ने हुन्छ। अब त्यो चल्नु पर्ने, त्यो चलाउनु पर्ने जुन प्रक्रिया हो, त्यो हिँडाइहरू, त्यस्तो हामीले विशेष किसिमको गर्नुपर्ने कामहरू हो, त्यो अहिले हामीहरूको युगले चाहिँ सबै चाहिँ अहिले अपहरण गरेर लैसकेको छ, अहिले छैन हाम्रो साथमा चाहिँ त्यो चाहिँ। अब भने अब हामीले त्यसको वैकल्पिक चाहिँ उपायहरू गर्नुपर्ने छ यहाँ। त्यसको वैकल्पिक उपाय भनेको यही अब मण्डुक चाहिने आसनहरू, मण्डुक कपालभातीहरू, मण्डुक चाहिने हामीहरूको विभिन्न किसिमको भस्त्रिकाहरू, सिंह कपालभातीहरू, यसलाई हामीले मजासँग गरिरह्यौँ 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 भने यसले पुरा जुन हामी हिँड्दाखेरिको अवस्थामा चाहिँ हामीहरूको चाहिँ त्यो पेटलाई चाहिँ हुडल्ने, मदानी जस्तै रगट्ने, अनि त्यसलाई चाहिँ ठोसलाई चाहिँ रसायन र रस बनाइदिने, अनि त्यो रसलाई चाहिँ त्यो रस बनेपछि बल्ल त्यो सूर्यले चाहिँ त्यसलाई बाष्पित गरेर लानु पाउँछ, उसले चाहिँ लानु सक्छ उसले चाहिँ। अब त्यो ठोस छ, साह्रो छ भने अब त्यसलाई त चाहिँ बाष्पित गराउनै मिल्दै मिल्दैन त्यो चाहिँ। त त्यसको लागि पनि चाहिँ अहिले हामीहरूले यो अलिकति तरिका जान्यौँ भनेदेखि अहिलेको युग सापेक्ष, समय सापेक्ष यो वरदान बन्न सक्छ हामीहरूको लागि चाहिँ, अत्यन्त प्रभावकारी र प्रभावशाली बन्न सक्छ यो चाहिँ हामीहरूको लागि चाहिँ। र यो हामीले यसको यो रहस्यलाई, यसको यो वैज्ञानिक पक्षलाई, यसको प्राविधिक पक्षलाई, यसको मेकानिजमलाई, यसको चाहिँ हामीहरूको चाहिँ फाइदा र आवश्यकतालाई हामीले अलिकति चाहिँ बुझ्न सक्यौँ भनेदेखि यसबाट हामीले धेरै धेरै हामीहरू फाइदा पाउन सक्छौँ। र त्यसको साथमा अलिकति हामीले अब यसरी भस्त्रिका पुरै त्यो हातले नचलाइकन पनि चाहिँ हामी अब यसले पनि मजासँग यो पेटलाई चाहिँ गतिशील गराउने, क्रियाशील गराउने, हल्लाइदिने, चलाइदिने, घर्षण गराइदिने असाध्यै राम्रो काम गर्छ। बाहिरबाट, बाहिरी रूपबाट चाहिँ हामीहरूको यावत शरीरको गतिशीलता, क्रियाशीलता अर्थात् हामीहरूको व्यायाम गर्नको लागि हामीले यो हात खुट्टाहरू चलाउनु पर्ने हुन्छ। ओम ओम। ब्याट्री लो भएको कि अर्को मोबाइल चाहिन्छ, अर्को मोबाइल गतिशीलता, जस्तो हात खुट्टा जति चलायो हामीको राम्रो व्यायाम हुन्छ। हामीले व्यायाम गर्दाखेरिमा हामीले गर्ने नै के खुट्टाबाट के हातबाट त हो नि। त्यसबाट हामीले सम्पूर्ण चाहिँ हामीहरूको अङ्गलाई चाहिँ व्यायाम हुने त्यो हामी चाहिँ अभ्यास गर्छौँ। ठिक त्यसरी नै बाहिरी रूपमा जसरी हात र खुट्टाले चाहिँ हामी व्यायाम गर्छौँ र गराउँछौँ भने अब आन्तरिक रूपबाट चाहिँ हामीहरूको यो मणिपुर चक्र, जुन मणिपुर चक्रबाट 72,000 नाडीहरू त्यो हरेक चाहिँ एक एक कोशिका, एक एक रक्तकण, एक एक चाहिँ हामीहरूको ग्रन्थीहरूसँग चाहिँ उसको घनिष्ठ सम्बन्ध हुने गरेको हुन्छ। जसरी हामीले हात र खुट्टा चलाएर सबै अङ्गलाई व्यायाम गराउँछौँ, त्यसरी नै यो नाभिलाई चलाएर मणिपुर चक्रको त्यो 72,000 नाडीको त्यसको केन्द्रीय स्थललाई चाहिँ हामीले चलाउने बित्तिकै हाम्रो सम्पूर्ण शरीरको चाहिँ प्रत्यक्ष अप्रत्यक्ष त्यसले गतिशील गराइदिने, क्रियाशील गराइदिने काम असाध्यै राम्रोसँग गर्छ। जस्तो अब यहाँ यस्तै गरी उज्याइले पनि यो नाभिलाई राम्रोसँग चाहिँ नै यसलाई भाइब्रेसन, कम्पन, झन्कार र गुन्जन गराउने असाध्यै राम्रो काम गर्छ। अब यो हामीहरू उज्याइ गर्दाखेरिमा यो थाइरोइडको लागि मात्रै पनि गर्न सक्छौँ। हामीले यो अनाहत चक्र, हाम्रो इम्युनिटी ग्रन्थि या मुटु फोक्सोको लागि मात्रै पनि गर्न सक्छौँ भने यो हामीले नाभिको लागि मात्रै पनि गर्न सक्छौँ। यसरी अब अहिले नाभिको लागि हामी गर्दैछौँ। एउटा अनुसन्धानले के देखाएको छ भनेदेखि एउटा लामो ध्वनिको नादमा त्यसमा 2 लाखसम्म शरीरमा भाइब्रेसन हुन्छ भनेर त्यो तथ्याङ्क चाहिँ देखाएको छ। यसरी चाहिँ जब एउटा हामी लामो चाहिँ हामीले जुन कम्पन गराउँछौँ, ध्वनिको कम्पन गराउँछौँ, नाद भनेको ध्वनिद्वारा कम्पन गराइन्छ त्यहाँ चाहिँ। जस्तो अब दुईटा प्रक्रिया र दुईटा तरिका। दुईटा तरिका र दुईटा प्रक्रिया। एउटा प्रक्रिया श्वास तानेर भाइब्रेसन गराउने, अर्को प्रक्रिया चाहिँ श्वासलाई निकालेर खाली बनाएर भाइब्रेसन गराउने। यहाँ दुईटा तरिका अपनाइएको छ यहाँ चाहिँ। जस्तो अब हामीले श्वासलाई भित्र भरेर कम्पन गर्दै गर्दै यसरी अब खाली गरेर भित्र लग्यो नाभिलाई। पुरा यसलाई उड्डयन बन्द भन्छ। पुरा उड्डयन बन्द बनिसकेपछि त्यसपछि हामीले फेरि चाहिँ नि उज्याई भनिन्छ। अब यो श्वास तान्नेलाई चाहिँ प्रत्येक ध्वनिमा 2-2 लाख भाइब्रेसन भयो भने आरोह र अवरोह, रेचक र पूरकमा चाहिँ नि हाम्रो 4 लाख भाइब्रेसन चाहिँ नि हुने गरेको हुन्छ। त्यो एकदम आन्तरिक भाइब्रेसन हो, त्यो एकदम भित्री भित्री झिल्लीहरू, भित्री कोशिकाहरू, भित्री ती ग्रन्थीहरू, त्यसलाई चाहिँ नि असाध्यै राम्रोसँग यसले कम्पायमान गराइदिन्छ, पुरा झन्कार गुन्जन र कम्पन गराउँछ यसले चाहिँ। अब भनौँ यसले कति कस्तो उच्च कोटिको व्यायाम गराउँछ, हामी आफै चाहिँ नि अलिकति यसरी हेर्न सक्छौँ, बुझ्न सक्छौँ, अनुभव गर्न सक्छौँ। हामी पुरा एकछिन गर्नु यहाँ तातो भएर आउँछ। त्यो यो हामीहरूले जति ब्रह्माण्ड सञ्चालनको लागि सूर्यको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यति नै महत्त्वपूर्ण भूमिका हाम्रो यो मणिपुर चक्रको हुने गर्दछ। जसरी ब्रह्माण्डमा सूर्यलाई धुलो र धुवाले ढाकिदियो, बादलले, अहिले ओजन त भन्छ नि अहिले चाहिँ नि, एक प्रकारको तुवालो जस्तोले ढाक्दै गइरहेको छ सूर्यको त्यो किरणलाई चाहिँ नि। अब हामीहरूको नि यहाँभित्र चाहिँ नि अनेक किसिमको त्यो धुलो र धुवा र चाहिँ विकार विकृति, कार्बन, टक्सिन, विषाक्त ग्यास, विद्या तत्त्वहरू चाहिँ नि त्यो हाम्रो सूर्यलाई, हाम्रो मणिपुर चक्रलाई ढाकिरहेको हुन्छ, ढाकिरहेको हुन्छ। किनकि त्यसलाई हामीले गतिशील गराउनु पर्ने, जति गतिशील गराउँछौँ, क्रियाशील गराउँछौँ, त्यो सबै चाहिँ विकारहरू त्यो हट्दै जान्छ र त्यो प्रकाश चाहिँ प्रज्वलित हुँदै आउँछ। त्यो जति त्यो प्रकाश प्रज्वलित हुँदै आउँछ, अब हामीहरूको शरीरलाई चाहिने यावत उष्णता, त्यो गरमाइस, त्यो परिपाक बनाउनेदेखि लिएर मेटाबोलिजमको गतिशील गराउनुदेखि लिएर पाचन प्रणालीदेखि लिएर र नाडीको धड्कनदेखि लिएर एक एक रक्तकणलाई चाहिँ नि त्यहाँ तताउनु पर्ने हुन्छ। एक एक रक्तकणलाई, जो चिसो भइसकेको रक्तकणलाई त्यो अग्निले एक क्षणमै उसलाई तताइदिन्छ उसले चाहिँ। त्यो यस्तो किसिमको यहाँ एउटा हाम्रो प्रविधि छ, यहाँनिर चाहिँ सिस्टम छ, प्रणाली छ, जो चाहिँ नि हामीहरूको जब चाहिँ नि कहीँ चाहिँ नि त्यो रक्तकणहरू तातो भयो भने त्यसलाई चिस्याउने केन्द्र हामीहरूको स्वाधिष्ठान चक्र हो हाम्रो चाहिँ। हामीले धेरै तातो भयो भने चिस्याउनु पर्ने हुन्छ हामीहरूको चाहिँ। जस्तो गाडीको इन्जिन धेरै तात्यो भने त्यसलाई चिसो बनाउनलाई त्यो पानी राख्ने चलन हुन्छ त्यहाँ चाहिँ।
अब चिसो भयो भने त्यसलाई तताउनुको लागि चाहिँ हामीले मणिपुर चक्रमा जानुपर्ने हुन्छ, उसले तताउने काम गर्छ त्यो चाहिँ। यदि हाम्रो यहाँ पर्याप्त मात्रामा चाहिँ त्यो उष्णता छ भने न हो, त त्यो छैन भनेदेखि त हामीहरूको चाहिँ त्यो तताउनु पर्ने तातिदिएन, चिसो बनाउनु पर्ने चिसो बनाइदिएन भने अब हामीहरूको सन्तुलन बिग्रिने सम्भावना एकदम बढी हुन्छ। त यो तातोपन त अत्यन्त जरुरी हुन्छ हामीहरूको चाहिँ, किनकि हाम्रो शरीर चिसो भयो या कुनै पनि कोशिका त्यसको चाहिँ एउटा तापक्रमको एउटा चाहिँ अवधि र अवस्था अवधिभरसम्म चाहिँ रह्यो र त्यो चिसो भयो भने त्यसको मृत्यु भइहाल्यो, त्यो फेरि अर्को कोशिका बन्नुपर्ने हुन्छ, अर्को रक्तकण बन्नुपर्ने हुन्छ। त त्यसलाई चाहिँ नवीकरण, त्यसलाई चाहिँ एकदम बनाइराख्ने, तातो बनाइराख्ने, तातो बनाइराख्ने त्यो क्रम चाहिँ हामीहरूको यो मणिपुर चक्रले चाहिँ गर्नुपर्ने हुन्छ। जो चाहिँ हामीहरूको अब खायो टन्न खायो बस्यो, टन्न खायो बस्यो, हिँड्नु पनि छैन, व्यायाम पनि छैन, काम पसिना आउने काम पनि छैन, अनि के हुन्छ त यस्तो अवस्थामा चाहिँ? धन्न धन्न कसरी चलेको छ यहाँ चाहिँ, धन्न कसरी चाहिँ बाँचेको छ यहाँ चाहिँ। अब चाहिँ त्यो एउटा आश्चर्य जस्तो चाहिँ देखिन्छ यहाँ। यदि हामीले यो प्रविधिलाई, यो विज्ञानलाई, यो मेकानिजमलाई हामीले बुझ्न सकेको खण्डमा हामीले चाहिँ एकदम सहज र सरल र सजिलो तरिकाबाट हामीले हाम्रो त्यो अग्निलाई, हाम्रो त्यो सूर्यलाई, हाम्रो त्यो उष्णतालाई हामी एकदम राम्रो बनाइराख्न सक्छौँ। जब त्यो अत्यन्त प्रज्वलित छ त्यो अग्नि जो जति हुनुपर्थ्यो भने अब हामीलाई कुनै पनि कहीँ कतै पनि हामीलाई समस्या हुने सम्भावना नै हुँदैन हामीलाई चाहिँ, किनकि यो चाहिँ हामीहरूको यहाँ करिब करिब एक प्रकारको यसलाई प्राण पनि भनिन्छ, यसलाई चाहिँ प्राण नै भनेर पनि भनिन्छ। भन्नु त यसलाई समान प्राण भन्छौँ हामी। यहाँ यसमा रहेको जुन ऊर्जा हो, उष्णता हो, यसलाई चाहिँ समान प्राण भनेर भनिन्छ चाहिँ। त्यो समान प्राण चाहिँ नि त्यो उसले चाहिँ नै त्यो समान प्राणलाई रस रसायनलाई भरेर पुरा उष्णता बनाएर उसले चाहिँ बयान नाम गरेको प्राणलाई जिम्मा दिएर बयान नाम गरेको प्राणले सम्पूर्ण शरीरमा त्यो ऊर्जालाई, त्यो तापक्रमलाई फैलाउने गरेको हुन्छ। यस्तो व्यवस्था छ हाम्रो यहाँ चाहिँ। त यो हामीले यहाँ चाहिँ यसरी हर।